अन्धेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको भिरैमा बयर टिपी खाइथ्यौँ। अन्धेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको भिरैमा बयर टिपी खाएथ्यौँ, बयर टिपी खाएथ्यौँ। अब त हेर सानीको जिउमा रङ्ग चढेछ, छुन पनि डर लाग्यो पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। अब यतिखेर अब 65 वर्षको उमेरमा विगतका दिनहरूलाई बिर्सिएर अब धेरै लामो अवधि त छैन, यही छोटो समयमै मैले आफ्नो परिचयहरूको समक्ष देखाउन सुनाउन पाउने मेरो उद्देश्य। पारी पाखा पँधेरामा बनकेराको घारी, रेशमको चोलियामा चरनीको हारी हो। ओठामाथि टोपी उम्रे लामा लामा दारी, मेले बिहे गरे भने दिउँला राम्रो सारी। माया कसले दियो निप्टीलाई लाइटर, माया कसले दियो निप्टीलाई लाइटर। खुसी ल्याउनको लागि
हजुर,
यसो केही आफ्नो प्रतिभा केही देखाएरै मरौँ भन्ने किसिमको सोच लिएर।
देखाउनु
मितवा मेरे यार तुझको बार बार आवाज मैं न दूंगा, आवाज मैं न दूंगा, चाहूंगा मैं तुझे साँझ सवेरे। रेडियोमा आउने गीतहरू जति पनि छन् ती नेपाली गीतहरू, हिन्दी गीतहरू, यस्ता गीतहरू मैले दुई चार पटक सुनेपछि गाउने, टिपिहाल्ने त्यस्तो प्रतिभा थियो मेरो।
टिपिहाल्ने।
यम्मम्मा यम्मम्मा बैसुन्द यन्नम्मा, यम्मम्मा यम्मम्मा बैसुन्द यन्नम्मा, I love you, A I love you.
हामी पनि एकदमै रमाइलो लियौँ बुवा, तर यो तामिल गीतमा त हामीले त I love you भने मात्र बुझ्यौँ, अरू त केही नै बुझेनौँ।
अरू मैले पनि बुझेको छैन, के भनेको भन्ने मलाई पनि थाहा छैन।
तपाईँले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग कुराकानीका लागि को हुनुहुन्छ भनेर। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ 65 वर्षीय बुबा, जो चाहिँ एकदमै राम्रो गीत गाउनुहुन्छ, एकदमै राम्रो प्रतिभा छ भनेर हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र फोन सम्पर्क गरे लगत्तै हामीले बुवालाई पाल्पादेखि काठमाडौँसम्म गीत गाउनको लागि भनेर काठमाडौँसम्म बोलाएका थियौँ र अब हामी उहाँ बुवासँग हामी केही कुराकानी गर्नेछौँ। बुवालाई स्वागत छ।
धन्यवाद।
बुवाको नाम के हो?
मेरो नाम रघुनाथ अर्याल,
बुवा तपाईँ कति वर्षको हुनुभयो?
अहिले 65 वर्ष।
65 वर्ष है। जस्तो कि तपाईँ पाल्पादेखि काठमाडौँसम्म गीत गाउनकै लागि भनेर आइपुग्नु भयो बुवा।
हजुर।
कस्तो बुवाले चाहिँ कस्तो कस्तो खालको गीत गाउनुहुन्छ?
मैले पहिले सानैदेखि गीतमा अति नै रुचि राख्ने मान्छे, अनि गाउँदा गाउँदै अनि माउथ अर्गन बजाउन सिकेँ। त्यो बजाइयो, रमाइलो गरियो, नाचगानमा हिँडियो। हुँदा हुँदै रेडियोमा आउने गीतहरू जति पनि छन् ती नेपाली गीतहरू, हिन्दी गीतहरू, यस्ता गीतहरू मैले दुई चार पटक सुनेपछि गाउने, टिपिहाल्ने त्यस्तो प्रतिभा थियो मेरो सानै उमेरदेखि नै।
टिपिहाल्ने।
तर घरको परिस्थितिले गर्दा म काठमाडौँ आएर आफ्नो प्रतिभा देखाउन सकिनँ।
यसको लागि
कस्तो घरको परिस्थिति भन्नाले बुवा के खुलाउन मिल्छ तपाईँको घरको परिस्थिति?
त्यो त हाम्रो घरमा यस्तो संस्कार थियो कि नाचगान गर्न हुँदैन, यो हामी ब्राह्मण परिवारले यस्ता नाचगान गर्दै हिँड्न हुँदैन भन्ने किसिमका संस्कारहरू त्यहाँ बसेको हुनाले है खेतीपाती गर्ने।
नाचगान गर्न चाहिँ हुन्न भन्ने चाहिँ संस्कार थियो है बुवा। ब्राह्मण परिवारमा चाहिँ गीत गाउनु हुन्न भन्ने किन होला बुवा त्यस्तो परम्परा चाहिँ?
खै अब किन भनौँ, अब पहिलेका बुढापाकाहरूले अब यो नाचगान गरेर केही हुनेवाला छैन, खेतीपाती गर्नुपर्छ, बिहान पशुपालन गर्नुपर्छ, तब पो खान पाइन्छ, पैसा हुन्छ। अब यो गीत गाएर हिँडेर नाचेर हिँडेर खै कसले प्रगति गरेको छ र भन्ने किसिमको संस्कार हाम्रो समाजमा बस्यो।
बुवा जस्तो कि मैले तपाईँलाई सुरुवातमै एकदमै राम्रो गीत गाउनुहुन्छ बुवाले भनेर मैले भनिसकेको छु। बुवाको मुखबाट हामीले एकदमै चर्चित तपाईँलाई एकदमै मनपर्ने गीत एउटा सुन्छौँ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
बुवा आहा, साह्रै नै राम्रो गीत गाउनुभयो बुवा। तपाईँको जीवनमा चाहिँ यस्तो घटनाहरू घटेका छन् कि छैनन्, कसैलाई माया गरेर चाहिँ भुल्न परेको छैन?
होइन, त्यो मलाई घटेको छैन।
हजुर,
त्यो
गीतमै सीमित रह्यो।
गीतमै सीमित रह्यो भन्नु पर्यो।
जस्तो कि बुवा तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हामी यतिखेर 19जना परिवार छौँ।
19 जनाको।
हजुर।
को को हुनुहुन्छ बुवा तपाईँको परिवारमा? छोरा नाति?
मेरा 5 भाइ छोरा, 5 भाइ छोराका नाति नातिना गरेर 8 जना,
हजुर
अनि हामी बुढाबुढी।
बुवा, जस्तो कि तपाईँ कति वर्षदेखिबाट चाहिँ गीत गाउन थाल्नुभयो?
म 9-10 वर्षदेखि नै गीत गाउनु सुरु गरेको हो।
गीत सङ्गीतमा चाहिँ एकदमै रुचि बुवाको।
हजुर। एकपटक भोइस टेस्ट गर्नको लागि भनेर आएको थिएँ। अनि त्यतिखेर म स्कुलमा टिचर, भर्खर टिचरमा लागेको थिएँ। असार साउनको छुट्टी थियो, त्यो छुट्टीको अवसरमा काठमाडौँ जानु पऱ्यो, भोइस टेस्ट गर्नु पऱ्यो भन्ने किसिमले आएँ। तर त्यसको अवधि त्यो साउन मसान्तमा रहेछ। त्यो साउन मसान्तसम्म म यहाँ रोकिन पाइनँ। अनि पछि स्कुलबाट फेरि बिदा लिएर आउँछु भनेर म फर्केर गएँ। आउन अनुकूल मिलेन,
त्यसपछि तपाईँ रेडियो नेपालमा चाहिँ भोइस टेस्ट गर्न पाउनु भएन।
पाइएन।
जस्तो कि बुवा शिक्षक पनि हुनुहुँदो रहेछ है,
शिक्षक 7-8 वर्ष, 8 वर्ष जति गरियो।
पढाउनु भयो। तपाईँको जीवनमा चाहिँ धेरै अनुभवहरू सँगाल्नु भएको छ, धेरै तपाईँले दुःख गर्नुभएको छ। त्यो दुःखहरू चाहिँ बुवा तपाईँले कसरी, तपाईँ जीवन सङ्घर्षको यात्रामा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुभयो?
त्यो स्कुलमा पढाउँदा पढाउँदै स्मरण शक्ति मेरो कम हुँदै गयो।
उमेर पनि ढल्किँदै गयो।
उमेर छँदा छँदै नै त्यस्तो भयो कि एक ठाउँ म पल्टिएको थिएँ, पल्टिँदा दिमागमा चोट लाग्यो।
हजुर
अब त्यसैको कारणले गर्दा दिमागमा अलिकति असर पुगेछ, सम्झन शक्ति केही कम भयो। अनि पढाउँदा पढाउँदै बिर्सन लागेँ, कुन विषय कसरी पढाउँदैछु भन्दा भन्दै बिर्सेँ। अनि अब यसरी विद्यार्थीलाई धोका दिनु हुँदैन भन्ने हिसाबले म
बुवा, जस्तो कि तपाईँलाई गीत सङ्गीतमा अगाडि बढ्न चाहिँ परिवारबाट साथ भएन भन्नुभयो, तर को घर परिवारमा चाहिँ को सदस्यले चाहिँ तपाईँलाई दिएन भन्ने चाहिँ खुलेन अगाडि बढ्न?
त्यसको त अनेकौँ कारणहरू छन्, ती कारणहरू म अहिले
थोरै बुवा, छोटकरीमा हामी थोरै सुन्छौँ, छोटकरीमा तपाईँको पीडा दुःख
यो नभनौँ।
नभनौँ है, यो खुलाउन मिलेन। बुवालाई चाहिँ अब जस्तो कि मनपर्ने गायक गायिकाहरू चाहिँ को छन्?
नारायण गोपाल, प्रेमध्वज प्रधान, कुमार बस्नेत,
प्रेमध्वज प्रधान। हजुर, तपाईँहरूको त समकालीन साथीहरू पनि हुन् है उहाँहरू?
उहाँहरू अलि
कुमार बस्नेत
सिनियर नै, उहाँहरू सिनियर नै हुनुहुन्छ होला नि।
सिनियरै हुनुहुन्छ है। प्रायः जसो को कलाकारको चाहिँ तपाईँले बढी गीत सुन्नुहुन्छ?
मैले उहाँहरू सबैकै सुन्थेँ पहिले पहिले। माया कसले दियो निप्टीलाई लाइटर, हे कठैबाट एकले मन उडाएर बस्नु मैले पर्यो आज आशा चुडाएर हो। आशा गरी बस्नु मात्र त्यो रुखको फल जाटारोले हाने पनि झर्ने होइन तल। माया कसले दियो नेप्टीलाई लाइटर, माया कसले दियो नेप्टीलाई लाइटर, हे पारी पाखा पँधेरामा बनकेराको घारी रेशमको चोलियामा चरनीको हारी हो। ओठामाथि टोपी उम्रे लामा लामा दारी मेली बिहे गरे भने दिउँला राम्रो सारी। माया कसले दियो नेप्टीलाई लाइटर, माया कसले दियो नेप्टीलाई लाइटर, हे दाहिने हातमा माटा घाग्रो देब्रे हातमा लोटा, आउँछु मात्र भन्यौ तिमीले मेरै कर्म खोटा हो। बन्दुक पड्काई बाजा गन्काई ल्याउला डोली बोकी आउँछु मात्र भन्यौ तिमी आउला खोजी खोजी। अनि त फेरि मायामै दिउँला नेप्टीलाई लाइटर, मायामै दिउँला नेप्टीलाई लाइटर, मायामै दिउँला नेप्टीलाई लाइटर। त्यस्तै।
बुवा यो त एकदमै राम्रो गाउनुभयो, अनि यो त एकदम पुरानो गीत हो है,
हजुर, पुरानो गीत हो।
तपाईँको पालातिर गाउने गीत हो।
हजुर।
अहिले त पुरै नाच्ने ओर्ने अलि अर्कै फरक खालको गीत आयो नि बुवा, कतिको थाहा छ तपाईँलाई?
त्यो मैले त्यति हेर्न भ्याएको छैन। घरमा बिहानदेखि रातिसम्म कामै काममा म व्यस्त छु।
गाउँमा है
त्यसपछि अब खाना खायो, खाना खान नभ्याउँदै निद लाग्छ, खाना खाएपछि सुत्नु परिहाल्यो।
बुवा। अनि जस्तो कि उता गाउँतिर त तपाईँको कार्यक्रम हुन्छन्, अनि त्यसपछि विभिन्न खाले कार्यक्रमहरूमा चाहिँ तपाईँ भाग लिने, गीत गाउने त्यस्तो गर्नुहुन्थ्यो?
हो, त्यो अवस्था छ गाउँतिर कामधन्दा। पहिले पहिले गरिन्थ्यो, यसो वारिपारी
मा जानुहुन्थ्यो, अनि जात्रा हुन्थ्यो है बुवा?
जाने भने जात्रा हुन्थ्यो, जात्रामा गइन्थ्यो, गाइन्थ्यो, हिन्दी गीतहरू गाइन्थ्यो, अलिअलि आउँछ।
अनि तपाईँ गीत गाउनुहुन्थ्यो त्यहाँ गएर? हिन्दी गीत पनि गाउनुहुन्थ्यो? अलिअलि आउँछ।
हजुर।
अनि जस्तो कि जात्रामा गइसकेपछि त गीत गाएर जितेर केटीहरू भगाउने भन्ने पनि सुन्नमा आउँछ बुवा, त्यो जमानामा के थियो?
होइन होइन, त्यस्तो बरु
जसले गीत गाएर जित्छ त्यो चाहिँ केटी लैजाने भनेर त्यहाँनिर सहमति हुन्छ नि।
होइन होइन, त्यस्तोतिर लागिएन बरु।
हजुर, तपाईँले देख्नुहुन्थ्यो बुवा त्यहाँ, भनौँ न अरू अरू साथीभाइहरू हुन्थे होला?
जहाँ जहाँ होइन, जहाँ सांस्कृतिक कार्यक्रमहरू हुन्थे अब त्यसमा गइन्थ्यो, हेरिन्थ्यो, मेरा गीतहरू गाउने नाच्ने
हजुर, गाउने नाच्ने चाहिँ हुन्थ्यो बुवा।
कामहरू अब कला देखाइन्थ्यो। त्यही नै।
जस्तो कि तपाईँ त शिक्षित मान्छे हुनुहुँदो रहेछ बुवा, त्यो जमानामा कति पढ्नु भएको थियो तपाईँले?
मैले एसएलसी पास गरेको थिएँ,
एसएलसी पास गर्नुभएको थियो, त्यसपछि चाहिँ स्कुलमा पढाउनु पनि थाल्नुभयो
पढाइयो केही समय, अनि पछि त्यस्तै भयो।
बुवा। अनि जस्तो कि तपाईँ अहिले चाहिँ के गर्नुहुन्छ उता पाल्पामा?
अहिले यतिखेर खेती किसान गर्छु, एउटा सानो कुटानी पिसानी मिल छ, त्यसैमा व्यस्त छु।
खेती किसान। जस्तो कि बुवाले अब हामीलाई अघि पनि भन्नुभयो होइन, म चाहिँ गीत सङ्गीत क्षेत्रमा लाग्न खोज्दा खोज्दै पनि मैले चाहिँ अगाडि बढ्न सकिनँ भनेर भन्नुभयो। बुवा तपाईँ जस्तो कि गीत सङ्गीतमा लाग्दा लाग्दै तपाईँ चाहिँ काठमाडौँमा चाहिँ आउनुभयो कि भएन गीत सङ्गीत क्षेत्रमा चाहिँ केही गर्छु भनेर?
एकपटक आएको थिएँ, त्यही खै सालभरि याद भएन, त्यही
कति सालतिर बुवा? जस कति वर्ष अगाडितिर?
आजभन्दा 20 वर्ष अगाडि
20 वर्ष अगाडि चाहिँ तपाईँ गीत सङ्गीत क्षेत्रमा केही गर्छु भनेर चाहिँ काठमाडौँ आउनुभएको।
आएको थिएँ। म त्यतिखेर नै म स्कुलमा टिचरको रूपमा काम गरेको थिएँ।
को को गायकहरूलाई केही भेट्नु भएको थियो बुवाले?
त्यतिखेर नारायण
नारायण रायमाझी।
रायमाझी उहाँसँग
त्यतिखेर भेट्नुभयो तपाईँ गएर?
भेट भयो।
के गीत सङ्गीतमा अगाडि बढ्छु भनेर नि तपाईँ भेट्नुभयो बुवा?
अनि हजुर, अनि उहाँसित सँगै साइकलमा पछाडि उहाँ बसेर
हो है। साइकलको पछाडि तपाईँ बस्नु भएको?
पछाडि बसेरै होटलमा गएर गीत गाउने काम पनि गरियो उहाँसँग।
गीत गाउने कस्तो होटलमा भने दोहोरी साँझतिर अथवा कता बुवा?
त्यस्तै रङ्ग रमाइलो हुन्छ दोहोरी साँझ होला भन्नु पऱ्यो।
के भन्नुभएको थियो तपाईँलाई त्यतिखेर नारायण रायमाझीले भेट्दाखेरि चाहिँ?
हजुरले एकपटक लोकगीततर्फभन्दा आधुनिकतातिरहरूको रुचि राम्रो छ, त्यतातिर प्रगति गर्न सक्नुहुन्छ, त्यसको लागि हजुर यतै बस्नुहोस् भन्दै हुनुहुन्थ्यो।
आधुनिक राम्रो बुवा
म एकपटक घर गएर अहिले स्कुलमा पढाउने काम गर्दैछु, उहाँबाट बिदा लिएर आउँछु भने।
आउँछु भनेर चाहिँ जानुभयो।
अब त्यतिखेर त्यो साउन मसान्तिको दिन यो स्वर परीक्षण हुन्छ, परीक्षणमा हजुर अवश्य नै पास हुनुहुन्छ, आउनु होला भन्नुभयो। हुन्छ भनेर म घरमा गएँ। अनि पछि आउने अनुकूल मिलेन, त्यही नै हो।
अहिले चाहिँ कतिको साथ सपोर्ट छ बुवा तपाईँलाई घरबाट अहिले पछिल्लो समय चाहिँ? अब त्यो बेलामा थिएन।
अहिले धेरै समस्याका बावजुद पनि
हजुर
हरेक कुरो कटौती गर्दै गर्दै आएर
हजुर, केही हदसम्म।
समय निकाल्न सक्छु कि जस्तो उत्साह पैदा भएको छ अहिले।
बुवाले जस्तो कि अघि हिन्दी गीत पनि म गाउँथेँ भन्नुभयो, केही याद छ बुवा त्यो बेलामा तपाईँले गाउने हिन्दी गीतहरू?
मोहम्मद रफीको एउटा चाहुँगा मैं तुझे साँझ सवेरे भन्ने गीत,
हुन्छ बुवा।
दोस्ती फिल्मको। चाहूँगा मैं तुझे साँझ सवेरे, फिर भी कभी अब नाम को तेरे आवाज मैं न दूंगा, आवाज मैं न दूंगा। चाहूँगा मैं तुझे साँझ सवेरे, देख मुझे सब है पता, सुनता है तू मन की सदा, देख मुझे सब है पता, सुनता है तू मन की सदा, मितवा मेरे यार तुझको बार बार आवाज मैं न दूंगा, आवाज मैं न दूंगा, चाहूंगा मैं तुझे साँझ सवेरे।
एकदमै राम्रो गाउनुभयो, बुवाको स्वर एकदमै राम्रो छ। बुवाको चाहिँ अलिक ग्याप पनि भयो है, अहिले गीत गाउन चाहिँ छोड्नु पनि भयो तपाईँले, के मैले चाहिँ गीत सङ्गीतमा केही पनि गर्न सक्दिनँ भनिसकेपछि है।
धेरै समय हजुर धेरै समय भइसक्यो मैले गीत गाउनै छाडेको।
जस्तो कि तपाईँले नारायण रायमाझीसँग योभन्दा 20 वर्ष अगाडि भेटिसकेर त्यहाँबाट फर्किसकेपछि चाहिँ तपाईँ के गीत सङ्गीतमा अब म लाग्दिनँ भनेर तपाईँले सन्यास लिनुभयो?
त्यो भने पनि हुन्छ।
कति समयपछि चाहिँ तपाईँले सन्यास लिनुभयो? भेटिसकेको
अब त्यसपछि घरमा अनेक किसिमका झमेलाहरू पैदा भए, अनेकौँ सङ्कटहरू पैदा भए, अनि यता आउने अनुकूल मिलेन। त्यही नै
यता आउने अनुकूल मिलेन, त्यसपछि बुवा उताको उतै हुनुभयो है।
उताकै मुद्दा मामिला झैँ झगडा के के भयो के के भयो, अनि बस।
ए गीत सङ्गीतकोमा लागेको कारणले ए मुद्दा मामिला भयो होइन है,
होइन होइन होइन, अरू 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 कारणै पारिवारिक अरू आइपऱ्यो।
पारिवारिक अरू झमेला आइपऱ्यो, त्यसपछि चाहिँ तपाईँ गीत सङ्गीतमा चाहिँ लाग्न पनि सक्नु भएन र अहिले फेरि 65 वर्षको उमेरमा फेरि तपाईँ चाहिँ अब केही गीत सङ्गीतमा केही गर्न सक्छु कि भनेर फेरि दर्शकमाझ फर्किनु भएको छ।
हजुर, म केही समय इन्डियातिर पनि गएँ। त्यसै बरालिँदै जाँदा जाँदा जाँदै गीत पनि हिन्दी गीतहरू पनि गाएँ,
बुवाको अवस्था चाहिँ एकदमै गाह्रो भयो है जीवनमा, त्यसरी भौतारिन पऱ्यो तपाईँ एउटा इन्डियासम्म गएर भौतारिँदै पनि हिँड्नुभयो।
हिँड्यो।
त्यहाँ के के गर्नुभयो बुवा इन्डिया गएर?
खासै सानातिना जागिर पनि गरियो। गर्दा गर्दै अब त्यो साङ्गीतिक क्षेत्रतिर यसो अर्केस्ट्रा पार्टीमा पनि हिँडियो, एक दुईवटा गीत पनि गाइयो।
तामिल गीत पनि तपाईँ गाउनुहुन्छ है?
तामिल गीत अलिकति गाउन सुरु गर्दा गर्दै घरतिर आउनुपर्ने परिस्थिति सिर्जना भयो।
हजुर। फेरि समस्या नै समस्या पऱ्यो है बुवा जिन्दगीमा।
समस्या समस्यै समस्या। हजुर,
एउटा तामिल गीत हामी सुनौँ न बुवाको स्वरबाट।
कस्तो हुन्छ या अलिकति मात्र आउला सायद गल्ती हुनसक्छ, मैले सम्झँदै गाउनु पर्ने हुन्छ।
गीत गाउन छाडेको पनि धेरै भइसक्यो नि त बुवा, त्यस कारणले दर्शकहरूले पनि बुझ्नुहुन्छ।
ए धेरै भइसक्यो। अनि फेरि त्यो हाम्रो भाषा पनि भएन, त्यो मैले बुझेको पनि छैन, त्यो के भनेको भन्ने थाहा पनि छैन।
हजुर
र पनि त्यहाँको यसो गीत सुन्दा अलिकति याद आछ, हेरौँ है कस्तो हुन्छ।
हजुर हुन्छ
एल्लेले हेल्लेले एल्लेले एल्लेले हेल्लेले एल्लेले हेल्लेले हेल्लेले हुकुम्बा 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 हुकुम्बा।
है।
मैले बन्द टिकट पाँदै इल्ले मनसत्ता आड बिटन बोध्दै इल्ले। मैले बन्द टिकट पाँदै इल्ले मनसत्ता आड बिटन बोध्दै इल्ले। मुनिमन कुड उन्दन मुख पार्व इल्ले मुल्खी पो आनडी उर्गी बेवानडी। ए यम्मम्मा यम्मम्मा बैसुन्द यन्नम्मा यम्मम्मा यम्मम्मा बैसुन्द यन्नम्मा। I love you, I love you.
हामी पनि एकदमै रमाइलो लियौँ बुवा, तर यो तामिल गीतमा त हामीले त I love you भने मात्र बुझ्यौँ, अरू त केही नै बुझेनौँ।
अरू मैले पनि बुझेको छैन, के भनेको भन्ने मलाई पनि थाहा छैन,
बुवाले कसरी सिक्नुभयो त बुवा? तपाईँलाई अब केही अर्थ नै यो गीतको थाहा होइन, I love you मात्र भनेको छ है।
केही थाहा छैन।
कसरी सिक्नुभयो बुवा तपाईँ इन्डिया गएर?
खै कसरी सिकेँ कसरी भन्ने कुरै मलाई थाहा छैन।
हजुर,
त्यतिखेरको
अहिलेसम्म जे होस् याद रहेछ बुवालाई भनौँ।
याद, त्यति मात्र याद रह्यो।
अनि बुवा जस्तो कि तपाईँ इन्डिया चाहिँ कति वर्ष बस्नुभयो?
म त्यति 5-7 महिना, 5-7 महिना हो, बम्बईतिर 5-7 महिना यसो घुम्ने फिर्ने गर्ने, मद्रासतिर त्यही 4-5 महिना त्यस्तै, त्यही नै हो।
जस्तो कि बुवा गीत सङ्गीतमा लागेर चाहिँ खाना चाहिँ पुग्दो रहेछ है बुवा, काम चाहिँ अवश्य नै गर्नै पर्ने रहेछ।
त्यतिखेरको माहौल त्यही नै थियो।
अहिले पनि त्यस्तै छ, जो कोठामा भाडा तिर्न समेत समस्या छ कतिपय गायक गायिकाहरूलाई, उहाँहरू नि कति समस्यामा हुनुहुन्छ। बुवाको पनि त्यस्तै भयो है, त्यस्तै त्यस्तै मिल्न आयो।
यो त एउटा मनोरञ्जनको कुरा मात्र हो, खासै यसबाट केही उपलब्धि होला भन्ने किसिमको सोच लिएर गरेको त केही न केही यसो नाम चलोस् भन्ने किसिमको।
हजुर हजुर। बुवालाई चाहिँ कसरी अब यो उमेरमा आएर चाहिँ फेरि म गीतमा चाहिँ फर्किन्छु, म चाहिँ फेरि गीत सङ्गीतको यात्रामा अगाडि बढ्छु, म चाहिँ राम्रो गीत गाएर फेरि पनि दर्शकमा फर्किन्छु भनेर चाहिँ तपाईँहरूले कसरी सोच बनाउनु भयो बुवा?
घरमै बसिरहँदा कतै पनि हिँड्ने अनुकूल नमिल्दा मन अलिक खिन्न हुँदै गयो।
हजुर
अनि यो बाँच्नु त पर्ने रहेछ, बाँच्नको लागि अब खुसी ल्याउनको लागि
हजुर।
यसो केही आफ्नो प्रतिभा केही देखाएरै मरौँ भन्ने किसिमको सोच लिएर
देखाउनु। योभन्दा अगाडि म गीत सङ्गीतमा लाग्न खोज्दा खोज्दै पनि सकिनँ, अब चाहिँ केही गर्न सक्छु कि भनेर फेरि पनि ब्याक हुनुभयो बुवा।
मभन्दा सकिनँ, मभन्दा हजुर हजुर।
अब हामी फेरि एउटा गीत सुन्छौँ। बुवाले साह्रै नै राम्रो गीत गाउनुभयो, हामीलाई नि एकदम खुसी लाग्यो। 65 वर्षीय बुबाको पनि जोस र जाँगर भने एउटा तन्नेरीको भन्दा कम छैन भने हामी भन्न चाहन्छौँ। अब एउटा गीत सुन्छौँ।
देउराली उकाली चढेर बिजापुर खोला तरेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। अन्धेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको भिरैमा बयर टिपी खाइथ्यौँ। अन्धेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको भिरैमा बयर टिपी खाएथ्यौँ, बयर टिपी खाएथ्यौँ। अब त हेर सानीको जिउमा रङ्ग चढेछ, छुन पनि डर लाग्यो पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो।
कुमार बस्नेतजीको चाहिँ तपाईँले गीत गाउनुभयो है बुवा अहिले?
होइन, यो कसको भन्ने कुरो पनि त्यो थाहा छैन। यो कुमार बस्नेत उहाँकै
कुमार बस्नेतको। बुवालाई चाहिँ कुन कुन गायक गायिकालाई चाहिँ भेट्न मन छ बुवा यो बेला?
गायिका त अब लक्ष्मी कार्की उहाँलाई भन्नै परेन।
लक्ष्मी कार्की
हजुर, उहाँको गीत अति नै मनपर्छ मलाई।
हजुर।
अरू त्यस्तै अरू त अहिले सम्झना आएको
अनि रामकृष्ण ढकाल, कुमार बस्नेतहरू पनि हुनुहुन्छ नि तपाईँको समकालीन साथी अथवा अलिकति अग्रज पनि हुनुहुन्छ होला,
हजुर, उहाँहरू
यदि भेट्न पाउनुभयो भने चाहिँ तपाईँ भेट्नुहुन्छ है बुवा?
हजुर भेट्ने चाहना छ।
हामी गीत सुन्छौँ बुवा एउटा तपाईँको स्वरबाट फेरि पनि।
घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है भोलि जब हुन्छौँ हामी, हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिझाउने बन्छ काँडा काँडा, आउँदैन आँगनमा पापी जुन चियाउन चियाउन, घुम्तीमा नआऊ है।
एकदमै राम्रो गाउनुभयो बुवाले। यदि बुवा जस्तो कि दर्शकहरूले तपाईँलाई धेरैभन्दा धेरै दर्शकहरूले यति बेला एकसाथ हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई चाहिँ कोही कसैले म चाहिँ बुवाको स्वर एकदमै राम्रो लाग्यो, म चाहिँ बुवाको स्वरबाट गीत रेकर्ड गराउँछु भनेर भन्नुभयो भने बुवा तयार हुनुहुन्छ?
म हुन्छ, तयारै छु।
तयार हुनुहुन्छ है। अब चाहिँ बुवा कसरी अगाडि बढ्नुहुन्छ तपाईँ गीत सङ्गीत क्षेत्रमा चाहिँ?
अब
दर्शक श्रोताको साथ भयो भने
उहाँहरूको साथ पाएँ भने म
अगाडि बढ्नुहुन्छ है।
अगाडि बढ्ने चाहना छ।
जे होस्, जवानीमा तपाईँको जुन सपना पुरा हुन सकेन, अब बुढेसकालमा आएर चाहिँ दर्शकहरूले यदि साथ सपोर्ट गर्नुभयो भने चाहिँ अवश्य पनि बुबाको सपना पुरा हुन्छ। र अब तपाईँलाई हामी एउटा गीत अन्तिममा सुन्छौँ र अनि बिदा हुन चाहन्छौँ।
हे दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ न छोड़ेंगे। तेरी जीत मेरी जीत, तेरी हार मेरी हार, सुन ए मेरे यार, तेरा गम मेरा गम, तेरी जान मेरी जान, ऐसा अपना प्यार, जान से भी खेलेंगे तेरे लिए ले लेंगे, जान से भी खेलेंगे तेरे लिए ले लेंगे सबसे दुश्मनी। हे दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ न छोड़ेंगे, तेरा साथ न छोड़ेंगे।
आहा, एकदमै राम्रो गीत गाउनुभयो बुवा। कहाँबाट आउँछ क्या बुवा तपाईँलाई यस्ता गीतहरू चाहिँ?
खै प्रकृतिको then त होला,
प्रकृतिको then हुँदा हुँदै पनि बुवालाई गीत सङ्गीतलेमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नु भएन नि बुवा, दुःख लाग्छ नि है।
साह्रै नै दुःख लागेको छ,
यति राम्रो स्वर हुँदा हुँदै पनि कस्ता कस्ता व्यक्तिहरू तपाईँका पहिलाका समकालीन साथीहरू कहाँ पुगिसक्नुभयो गीत सङ्गीत क्षेत्रबाटै। अहिले बुवा चाहिँ एउटा गाउँको कन्दरामा बसिराख्नु पर्दा विरक्त लाग्दैन बुवा?
लागेको छ, विरक्त लागेको छ।
विरक्त लाग्छ है। बुवा के गर्नुहुन्छ विरक्त लाग्यो बेलामा चाहिँ तपाईँ? गीतहरू लेख्ने ओर्ने त गर्नु
होइन, केही पनि गर्दिनँ म, फुर्सदै हुँदैन, केही गर्ने फुर्सद हुँदैन, दिनभरि कामै काममा व्यस्त हुन्छ।
फुर्सद हुन्न है। कृषिमै तपाईँ चाहिँ एकदम अगाडि हुनुहुन्छ।
कृषि पशुपालन अब अनि यो अरूहरूको सपोर्टबाट नै म अगाडि बढ्न चाहन्छु, मेरो चाहना छ।
म अगाडि
अब यतिखेर अब 65 वर्षको उमेरमा विगतका दिनहरूलाई बिर्सिएर अब धेरै लामो अवधि त छैन, यही छोटो समयमै मैले आफ्नो परिचयहरूको समक्ष देखाउन सुनाउन पाउने मेरो उद्देश्य
पुरा।
पुरा होस्, यही नै मेरो।
हस् त बुवा, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।